यास हुँदैछ यास।
तर्फबाट छ। अनि अहिले चाहिँ के भएको छ भने, नमस्ते, ल टाउको ल्याउन त भाग्यमा गमक्क परेर हिँड्न पर्छ।
यत्रो एक बित्ताको लाउने गरेको।
साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। साथीहरू, योभन्दा अगाडिको मेरो भ्लग त हेर्नुभयो नै होला। अलिकति बिजी बिजी भएकोले गर्दाखेरि चाहिँ भ्लग पनि दिनकै दिनकै हाल्न पाएको छैन। मलाई कति घाटा लागेको चक्कु त उयो पछाडि देख्न सक्नुहुन्छ साथीहरू, एसडी हुनुहुन्छ यता, अनि मेरो प्रिय राम्री साथीले भात पस्किँदैछ। साथी कस्तो सुहाएको, कस्तो सुवासिली देखेको, त्यो त ढङ्ग हुनु पर्यो नि गरेर। किन गर्छु त, म पाहुना होइन त, म पाहुना होइन त साथी। अनि ल पाहुनालाई यसरी खातिरदारी गर्नुपर्ने हुन्छ साथीहरू। आज के छ कुरो?
अनि तिमीहरूलाई चाहिँ मासु मासु मेथीको तरकारी।
अनि अब तिमी त हेल्दी हुन खोज्यौ त, खाइन पाएको हेल्दी के खाएको होला लौ न साथीहरू। आमामा हेर्दै विरक्त लाग्दो, बरु क्यामेरामा अलिकति स्वादिष्ट देखेको चाहिँ रियलमा त हेबा हो होला साथीहरू। हाम्रो त मासु त मासु देख्न सक्नुहुन्छ यहाँनिर होइन।
साग हाल्नु कि नै? साग हाल्नु।
ल धन्यवाद धन्यवाद, ल धन्यवाद। एसडीको भात हो यो।
के दाइ?
ल एसडी, ल गुड मर्निङ एसडी। ल चक्कु बिहान त साथीहरू होइन। अनि म फेरि काठमाडौँ आइसकेँ क्या, हिजो भर्खरसम्म म घरमा थिएँ, म फेरि काठमाडौँ आएँ किनभने मेरो प्रमोसन भिडियोको कामहरू छ। तपाईँहरूले चाहिँ अब म काम खोइ त केही कामै देख्दिनँ, डुले देख्नुहुन्छ होला। अनि म त्यो प्रमोसन भिडियो गर्नु गएको बेला त अनि टिकटकमा मात्र हाल्ने भनेको हुन्छ, अनि टिकटकमा मात्र हाल्ने भनिसकेपछि त मैले भ्लगमा देखाउँदिनँ नि त उनीहरूको पसल दोकानहरू। सो त्यही भएर चाहिँ तपाईँहरूले मेरो काम चाहिँ देख्नुहुन्न क्या।
काँडा चम्चा देखेन त मलाई।
अनि त्यही भएर तपाईँहरूलाई म डुले जस्तो लाग्छ क्या साथीहरू। अब पैसा त कमाउन पर्यो, संसारमा बाँच्नु त पर्यो, खानु त पर्यो।
अनि
साथीहरू ट्याउ है, हामी चाहिँ अब राम्री भएर निक्लेको। मैले सर्ट लगाएको, साथीले मलाई त्यो सर्ट लगाएको कहिले पनि देखाएको छैन नि त। अनि
यत्रो एक बित्ताको लाउने गरेको।
जहिले क्रप टी सर्ट मात्र लगाएको देख्दा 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 उनीहरूलाई पनि त्यही बानी भइसकेको रहेछ। मलाई पनि सजिलो त्यही लाग्छ किनभने त्यसमै युज टु भएर। अनि कति पछि मतलब हुन्छ नि, उसले त मलाई फर्स्ट टाइम नै देखेको क्या सर्ट लगाएको। अनि बेब त्यो उसलाई अनौठो लाग्यो होला क्या, अनि कस्तो देखाएको तिमीलाई त अर्कै मान्छे जस्तो देखाएको छ भन्छ है। अन्त साथीको, मेरो साथीको यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, नयाँ बाइक साथीको है। अनि अब साँच्चैमा चाहिँ कङ्ग्रेचुलेसन भनिसकेको, भ्लगतिर चाहिँ तपाईँहरूले कङ्ग्रेचुलेसन भनेको देख्नु भएको छैन, अनि फेरि नदेखेपछि भनेन भन्नुहुन्छ साथी Congratulation for new bike.
भनेन भन्नु। Thank you नाटक गर। ओहो हो, धन्यवाद। नाटक त गरिहाल्नु
अनि उसले चाहिँ एमटी लिएको छ साथीहरू है। हाम्रो मेरो एमआरबी बाबुको पनि यही बाइक छ। सो साथीहरूलाई नि यही बाइक चाहिँ मजा लागेर चाहिँ उनीहरूले यो लिएको छ। साउन्ड सुनाइदियो कि हौ?
होइन, स्टार्ट गरेर राखेको
ल ठिक छ। मेरो काम चाहिँ भनेको गेट खोल्ने हो, म गएँ गेट खोल्न। के हो के हो साथीहरू, अग्लो बाइक लिँदा पनि गाह्रो हुने, भारी बाइक लिँदा नि गाह्रो हुने। अब मलाई त क्रस फायर लिएर खुट्टा भेट्दैन, बिजोग हुँदै उफ्रिँदै कुद्न परेको छ है। म त एकदमै गेट पनि तान्न पनि सक्दिनँ। अनि साथी चाहिँ यत्रो भैँसी यत्रो बाइक किनेछ, अनि उसलाई पनि घिसार्दै हिँड्न परेको छ क्या। ओ my God, हो कि क्या हो? मजा भयो मजा। अहिले चाहिँ हामी कहाँ हिँडेको भन्नु पर्दाखेरि होइन, हाम्रो सुटमा हिँडेको क्या, सुटमा। सो हामी काठमाडौँमा छौँ अनि यहाँनिर जाम नहुने भन्ने त कुरै हुँदैन, देख्न सक्नुहुन्छ जाम लागिरहेको छ है। अनि तपाईँहरूले मेरो काम पनि देख्नुहुन्न, हामी चाहिँ प्रमोसन भिडियोको सुटमा हिँड्ने हो क्या खासमा। अनि अब त्यो सुटमा गएर त सुट गर्दै गरेको त कहाँ देखाउँछु त नि, त्यही भएर तपाईँहरूलाई म लखर लखर डुले जस्तो लाग्ने हो क्या। ल साथीहरू, हाम्रो काम कुरो सिद्धिसक्यो। अनि हाम्रो जति कति काठमाडौँमा कति काम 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 भनेर चाहिँ आज हामी एस गरेर हिँडेको साथीहरू, एस गर्न फेरि एस गर्न पनि कहाँ हिँडेको भन्नु न साथीहरू, हामी काभ्रेतिर हिँडेको क्या एस गर्न, डाँडोतिर शीतल मोज मस्ती गर्नै पर्ने हुन्छ। धेरै काम गरेर भरे म भ्याट्टै मरिहालेँ भने मोज मस्ती नगरिकन होइन। सो सुस्मिता म देख्न सक्नुहुन्छ नि पछाडि याङ्कीलाई हेर्नु न, ए जेन्जीलाई, ओ ए को हिरो नि हो? ओ सेट जेन्जी not good यार, ओ सेट not good. ल साथीहरू, अनि हामी चाहिँ फेरि ठ्याक्कै कहाँ जाने भनेर चाहिँ हामीलाई थाहा छैन, त्यस्तै हिँडिदिएको क्या। लु के भयो त, अनि हिँड्नै पर्ने हुन्छ होइन, रमाइलो गर्नै पर्ने हुन्छ है। त्यही भएर अनि हामीले चाहिँ डेस्टिनेसन चाहिँ चुज गरेको काभ्रे, किनभने चाहिँ काभ्रेमा नि भाइहरू छ नि त। अनि भाइहरूलाई चाहिँ टक्कसँगले भाइहरूसँग चाहिँ त्यहाँ हामी रमाइलो गर्न पर्ने हुन्छ। धेरै भयो यो काठमाडौँमा यसरी जामहरू खप्दै धुलो खाँदै हिँडेको, त्यही भएर हामी डाँडोतिर हिँडेको।
घरदेखि त राम्री नै भएर हिँडे जस्तो लाग्छ, अनि यो काठमाडौँको धुलोले त अनि राम्री हुने त वातावरणै छैन नि, गमक्क परेर हिँड्न पर्छ जहिले। हेर्नु न भिड, राम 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 राम, गाडी पनि कति हो, बाइक पनि कति हो, मान्छे यत्रो बिति धनी पनि कसरी भएका हुन्। ल साथीहरू, हामीसँग एस गर्न चाहिँ हाम्रो प्यारो भाइ सुशान्त भाइ पनि जाँदैछ है, देख्न सक्नुहुन्छ। ओहो ल साथीहरू, आमामामामामा गर्मी छ त्यस्तै, कति चाहिँ पाप भएको छ। लु पुरै छोडिदिनु, मेरो परेला सबै सेतो भएर अनि अनुहार त बालै बालक पोतारेको जस्तो भएको त भएन।
छैन, भएन भएन भएन, देखा त्यस्तो देखाएको छैन क्या।
साथीहरू, अनि अहिले चाहिँ हामी यहाँनिर के भन्छ बनेपा तिन्दो बाटो भन्ने ठाउँ आयौँ होइन। अनि स्पेसली म यहाँनिर आउनुको कारण चाहिँ म साइना कलेक्सन छिर्न आँटेको। अब हजुरहरू धेरैलाई थाहा होला, धेरैलाई थाहा नहोला होइन। अनि त्यो बहिनी चाहिँ मेरो यस्तो मुटुदेखिको फ्यान हो, तिमीलाई थाहा छ, तपाईँहरूलाई थाहा छैन होला, तिमीलाई पनि थाहा छैन होला। त्यो बहिनीको फलोइङ लिस्टमा म मात्र छु क्या, यति लभ गर्छ मलाई।
ए ओके।
अनि उसको चाहिँ होइन फिजिकल स्टोर नहुँदादेखि उसले अनलाइन मात्र उ गर्दाखेरिदेखि उसले पनि मलाई माया सपोर्ट गर्छ नि, मैले पनि उसलाई सपोर्ट गरिरहेको हुन्छु क्या। अनि सपोर्ट गरिरहँदाखेरि चाहिँ अनि मैले उसले फिजिकल स्टोर खोलेपछि बाटो पर्यो भने म निक्लिन्छु भनेको थिएँ।
उम्, उम्, अँ,
अनि मैले उसको लोकेसन थाहा थिएन, लोकेसन भिडियो राखेको थिएन क्या। अनि अस्ति अब यही बाटो म उता माथि पुगेर आएँ नि त, यो सुशान्त भाइहरूको गाउँ।
अँ,
अनि पछिबाट लोकेसन हेर्छु त यहीँ उत्रेको। ल अर्कोचोटि आउँदाखेरि चाहिँ छिर्छु भनेको थिएँ।
उम्,
सो त्यही भएर म छिर्न लागेको। त्यो बहिनीको मलाई अनुहार पनि थाहा छैन क्या फेरि, अब त्यो लुसु लुसु छिर्नुपर्ने हुन्छ।
ए।
म यतिकति त्यो बहिनीको चेहरा चाहिँ एकचोटि भिडियोमा हेर्नुपर्ने हुन्छ, किनभने उनीहरूको कलेक्सनमा त्यहाँको यो कलेक्सनको चिजहरूको मात्रै भिडियो राखिरहेको हुन्छ नि त। त्यही भएर मैले प्रपर तरिकाले उसलाई चाहिँ चिन्दिनँ, तर कन्भर्सेसन राम्रो हुन्छ, कनेक्सन राम्रो छ नि त। सो त्यही भएर बहिनीलाई भेट्न जान लागेको। मैले आउँछु भनेको थिएँ नि।
म त नचिनेको, म त नदेखा क्या।
ए अनि म झन् तिमीलाई मर्दा नचिन्ने, तिमीले आफ्नो अनुहार भएको भिडियो राख्दैनौ भने
नभनिकन
तिमीलाई सरप्राइज दिएको नि।
कस्तो ढुक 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 भयो।
ल साथीहरू, बहिनी चाहिँ मलाई देखेर एकदमै सक भइसकेको छ, उसलाई म चिमट्न चाहन्छु। अनि मैले के भनेको भने पहिला नै म यतातिर बाटो पऱ्यो भने चाहिँ म तिम्रो स्टोरमा निक्लिन्छु भनेको थिएँ। अनि मलाई पनि एकदमै आउन मन लागेको थियो नि त। अनि मेसेजमा चाहिँ कुरा भइरहेको हुन्छ नि, भित्र आएर मै ऊ हो कि होइन झुकेँ, किनभने उसले चाहिँ सबै त्यो पेजैभरि यस्तो यहाँको भएको सामानको मात्रै भिडियोहरू राखिरहेको हुन्छ अनि प्रायः उसको फेसै हुँदैन। अनि त्यो फेसै नदेखि पनि हाम्रो कन्भर्सेसन चाहिँ वाउ भएकोले गर्दा एउटा कनेक्सन चाहिँ राम्रो भएको थियो नि। त्यही भएर चाहिँ हुन्छ नि मलाई कस्तो आउनु मन लागेको थियो। अनि आइ पनि सकेन। यहाँ चाहिँ के चिज, यहाँ हेर्नु न, यो कानमा लाउने चिजहरू थोरै छैन, मैले पनि लिइसकेँ कानमा लाउने चिजहरू, हातमा लाउने। ए यस्तो दोकानलाई के दोकान भन्छ बहिनी?
All in one.
A all in one दोकान। सो अनि यहाँनिर चाहिँ आउन तिमी पनि सँगसँगै, कति धेरै चिज छ क्या, तपाईँ मुखमा लाउने, हातमा लाउने, कानमा, केही पनि चिज बाँकी छैन यो दोकानमा पाउनको लागि है। अनि पहिला नै चाहिँ मैले तिमीलाई सोधेको थिएँ, तिम्रो स्टोर छ हो भनेर, छैन मेरो स्टोर छैन, अब खोल्ने प्लानिङमा हो भनेको थियो।
त्यो बेला थिएन।
खोल्दाखेरि यति खुसी लागिसक्यो र अब छैन आफ्नो ढङ्ग बिजनेस गर्ने। अब मैले चाहिँ उसलाई सपोर्ट गर्नुको कारण चाहिँ के पनि थियो भने उसले आफ्नो बिजनेस स्टार्ट गरिरहेको बेला चाहिँ ऊ भर्खरै कलेज पढिरहेको थियो क्या। अनि हुन्छ नि आफूले पढ्दै यता गर्दाखेरि चाहिँ हामीलाई पनि खुसी लाग्ने, अनि सपोर्ट गर्न मन लाग्छ नि त। अनि त्यो भएको क्या कुरा। अनि अहिले चाहिँ के भएको छ भने लाइन गएको छ क्या। आन्टीले भन्नुभएको दिउँसै जुन आएको छ त्यही भएर बत्ती गयो भन्नुभएको आन्टीले। मेरो सारी भान्सा भइसक्यो। सो यतातिर तपाईँहरूले यस्तो यस्तो चिजहरू देख्न सक्नुहुन्छ। अनि यता चाहिँ चस्माको भेराइटीहरू देख्न सक्नुहुन्छ। कालो कालो लाउनु कि आउनु चाहिँ मलाई त जे लाए नि राम्रो त देख्न त पर्ने हो है। सुहायो त। पर्सहरू पनि एकदमै क्युट क्युट छ। लभर यहाँ नभएको केही पनि छैन क्या, म बयानै गर्न सक्दिनँ यहाँ यो यो चिज छ भनेर क्या। यति धेरै सामान छ यहाँनिर। यहाँ रङ्गी चङ्गी यस्तोहरू पनि छ।
यो पेन्सिल बच्चा बेला हामीले युज गरेको।
ए म त उकाइदिन्छु कि क्या हो। ए त्यो यस्तो सार्नेवाला हो कि क्या हो?
हो, यही हो यो।
ए पहिला जमानामा यस्तो अर्काको छोराछोरीले ल्याउँथ्यो। अनि मेडलहरू छ। अनि यता तपाईँहरूको लागि यस्तो के भन्छ अब मालाहरू, ज्वेलरीहरू, अर्नामेन्ट्सहरू छ है। छराइमा कम छैन भन्ने चिज पनि छ यहाँ माथि देख्न सक्नुहुन्छ। यो चस्माले चाहिँ मलाई कस्तो देखेको छ कमेन्ट गर्नु होला है। अनि के देखाउँ त, सबै थोक छ है। अनि उसको पेज चाहिँ साइना कलेक्सन छ। अनि यहाँ मैले साइडमा राखिदिन्छु तपाईँहरूलाई साइना कलेक्सन, तपाईँहरूले ट्याक्क लगाएर टिकटकमा हेर्न सक्नुहुन्छ साथीहरू। अनि अब तपाईँहरू यो स्पेसली यहाँनिर बनेपा नि, यो बनेपाको तिन्दो बाटो भन्ने ठाउँमा छ। ट्याक्क लगाएर तपाईँहरू यहाँ बनेपा वरिपरि हुनुहुन्छ भने भ्याट्टा कुदेर आउन पनि सक्नुहुन्छ। म उहाँ कहाँको मान्छे त यहाँ आइपुगिसकेँ, तपाईँहरू चाहिँ के हेरेर बस्नु भएको नि होइन।
अनि ए मैले त एउटा ऐना, मैले यस्तो वाला ऐना नि किने, यहाँ यो ऐनाभित्र छ नि साथीहरू सानो काइँयो पनि हुँदो रहेछ चिटिक्क वाला। अनि अरू के छ यहाँ, यी सबै चिज छ। मैले भनेर म भन्न नि आउँदैन, जान्दा पनि जान्दिनँ, एक त सामान चिन्दा पनि चिन्दिनँ, तर सबै थोक छ। एकचोटि तपाईँहरूले पनि भिजिट गर्नुपर्ने हुन्छ। सो म चाहिँ स्पेसल चाहिँ बहिनीलाई भेट्नको लागि निक्लेको। तिमी पनि एउटा लु सुहाउँदैन, मलाई नि खासै सुहाएको जस्तो लागेन यसले कि यता राखिदिनु पऱ्यो कि होइन।
मलाई सुहाउँदैन।
म चाहिँ खासमा स्पेसल चाहिँ बहिनीलाई सपोर्ट गर्थेँ नि त पहिलेदेखि, अनि उसँग चाहिँ एकदमै यसरी नै भेट्न मन थियो। अनि आउँदाखेरि निक्लिन है, र अस्तिचोटि निक्लिन पाएन, थाहै थिएन क्या यहाँनिर भनेर लोकेसनै हेरेको थिइनँ। सो योचोटि चाहिँ फाइनली हामी एस गर्न हिँडेको बेलामा चाहिँ बहिनीको दोकानमा छिरे, निक्ले, भेटेँ, खुसी लाग्यो।
धन्यवाद दिदी, म धेरै बोल्दिनँ है, बोल्दै बोल्दिनँ।
खै खासमा बोल्दै नबोल्ने मान्छे चाहिँ बिजनेसम्यान हुँदो रहेछ क्या। हामी यत्रो बोलेर खै के चाहिँ गरिन् त होइन भाइ। ल जाउँ अब हामी। पहिला स्कुल जाँदा सोझी बन्न खोजेको क्या भाइ, जबरजस्तीको सोझी। अनुहार यो थोप्रा सोझो त छैन, हेर है, अनुहार थोप्रा त सोझो छैन। अनि यसो एउटा बिन्दी लगायो भने चाहिँ सोझो देखिन्छ क्या, त्यो पानी कलर त देख्दै नदेख्ने कलरको टिका लगाएर हामी भला आदमी भनेर यसरी स्कुल जान्थ्यो क्या। ओ सेट not good साथीहरू, हामी चाहिँ यहाँनिर साइना कलेक्सनमा आएर चिसो खाँदैछौँ। अनि मेरो साथी चाहिँ पानी खान्छ। तपाईँहरूलाई थाहा होला नि आजभोलि उसको रहन सहन बसाइ सबै चेन्ज भइसकेको छ होइन।
ल ल नाटक नदेखाउ धेरै।
थाहा क्या यो सब हाम्रो घर परिवार संसारलाई थाहा छ। उसले कति चिजहरू मन मारेर खाँदैन क्या, बिचरा डाइटमा छ क्या, बुझ्नु भएन। हामी त खाने हो। म त आज एस गर्न हिँड्ने हो, बाटैदेखि एस गर्दै हिँड्ने हो। अहिले भरे साथीको बाइक पनि एस गर्ने हो। ए हुन्छ, म त यतिकै पनि सजिलै भइरहेको थियो। साइना कलेक्सनबाट चाहिँ एकदमै एक झोला पोको पातेर बोकेर के के ल्याएको छु भनेर म तपाईँहरूलाई अर्को भ्लगमा देखाउँछु कि, ए भ्लगमा होइन रिल्समा देखाउँछु। ल अब कान्छी निक्लेको, अब के गर्नु त, जानै पर्ने हुन्छ।
धन्यवाद दिदी, नभनी आउनुभयो।
अब एस गर्न हिँडेको मान्छे अनि भनेर आयो भने त तिमी रातो रातो हुने नै थिएनौ, तिमी तातो तातो हुने नै थिएनौ नि त होइन। त्यही भएर चाहिँ सरप्राइज दिनको लागि आएको, तर नि लास्टमा चाहिँ छिरेको बत्ती नै गाह्रो छ, अनि मान्छे नचिनेर आफै सरप्राइज भइरहेको थियो सुरुमा चाहिँ क्या। अनि अब चाहिँ म यहाँबाट निक्लिन्छु गाइला। ल
Thank you दिदी, फेरि आउनु होला,
ल आन्टी गएँ ल, बाई बाई। फेरि पछि पछि नि यतातिर बाटो पऱ्यो भने म नि अब त मैले भ्याट्टै देखिसकेँ क्या।
आउनु ल दिदी।
ल हुन्छ, ल गएँ ल, बाई बाई। ल ल बाई बाई। ल साथीहरू यहाँनिर छ हजुर। हाई कान्छीहरू। आजको दिनमा चाहिँ साथीहरू हाम्रो एस भन्ने शब्द चाहिँ एकदमै पपुलर भइरहेको छ। म जेन्जीको बाइक एस गरेर हिँडिरहेको छु साथीहरू है। जेन्जी चाहिँ पर त्यो सुस्मिताको पछाडि देख्न सक्नुहुन्छ, पछाडि बसेछ। उसलाई फेरि बाइक कुदाउन कति झ्याउ लाग्यो हो। सो अहिले चाहिँ हामी ट्याक्कै यो पनौती बस स्ट्यान्डमा आइसकेको छौँ, देख्न सक्नुहुन्छ अगाडि है। सो यहाँनिर चाहिँ छ हाम्रो अर्को काजी भाइ, उसको नाम चाहिँ उज्जवल हो, तर हामी चाहिँ उसलाई काजी भन्छौँ। अनि आज चाहिँ स्पेसली काजी भाइको चाहिँ बर्थडे पनि हो क्या। सो अनि यहाँनिर मलाई केक काट्नको लागि पर्खेर बसिरहेको अरे, मलाई पनि थाहा थिएन। अघि भर्खरै मैले यहाँ अब आइपुग्न लाग्यो भाइ भनेको, पख्नु त्यहाँ, यहाँ म केक काट्नलाई पर्खेर बसेको छु भन्दै थियो। साँच्चै भने हो कि हावा भने हो कि अब जे छ छ, हेरौँला के हुन्छ। अब यहाँ मलाई चाहिँ हामीलाई चाहिँ अब यहाँ भाइ लिन आउँदैछ। सो ट्याक्कै पनौतीको गेटमा आएर हामी चाहिँ बसेका छौँ। कहाँ छेल्यो, आयो है आयो। ल ल ल, हेलमेट लाउनु पर्दैन बतरा। ह्याप्पी बर्थडे भाइ, नमस्ते। ल टाउको ल्याउन त भाग्य मान्ने। ल ल ह्याप्पी बर्थडे।
Thank you दिदी।
ए बर्थडे खाने डेस्टिनेसनमा आइसकेको छौँ। अनि भाइहरू पनि छ, नयाँ नयाँ भाइहरू। उज्जवल हो, तर हामी चाहिँ उसलाई काजी भन्छौँ भनेको हेर्नु न, केकमा पनि काजी लेखेर ल्याएछ क्या, चक्लेटी भएर। ल न त लु, बर्थडे उयो ठुलो मान्छेको त बर्थडे मनाउने भन्दा नि कति हाँस्छ। हाम्रो साथीभाइहरू चाहिँ फेरि उता बटारिया खान्। यहाँ ह्याप्पी बर्थडे यस्तो क्या, यस्तो ह्याप्पी बर्थडे टु you भन्नु आउन यता। किन हो र तिमीहरू चाहिँ अलग्गै हुने? यहाँ छिर न, यहाँ लाइन लगाउँ आऊ। केक काट्ने चक्कु हेर्नु न, यहाँ चक्कु त कडकै देखा। ओ ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। त्यसलाई मात्र छर्काउ है, उसलाई मात्र छर्काउ है। Happy birthday, happy birthday, happy
Happy birthday to you. Happy birthday
To you, happy birthday to you, happy birthday.
wow. यस्तोहरू काजी क्या, काजी काजी। ओहो तिर हानो त हौ। अनि ह्याप्पी बर्थडेले त के हो हेर त। ल सबजना क्यामेराम्यान के हो, तिमीले त टन्नै क्यामेराम्यान बोकेर आएछ।
अब हेर्नु न साथीहरू, आज एस गर्न निक्लेको बाटैभरि एसै एस भए। अब त्यहाँ साइना कलेक्सनमा गयो त्यहीँ एस भयो, त्यसपछि जेन्जीको बाइक कुदायो त्यतै एस भयो, फेरि आउँदा आउँदै बाटोमा ह्याप्पी बर्थडे खान पाइएको छ यतै एस भयो। अब माथि गएर कति एस गर्न पर्ने हो। के छ जेन्जी?
हजुर।
यसलाई चाहिँ बेला बेला हान्न मन लाग्छ, हिँड्न पाएन अल्छी लाग्यो भन्छ, अनि कसरी एस गर्ने भन त?
मैले त्यस्तो खाले होइन नि त। अनि
खै मेरो साथीलाई म जस्तो चम्कलो बनाऊँ भनेको कहिले भन्छ भन्छ। वा वा ओहो, अलिक सानो सानो ताली पड्काउ न। ओहो, ओ 69 पनि। ल ल ल ल, अब के गर्नु, हिरोहरूलाई खुवाइदिनु पर्यो नि त पहिला। ह्याप्पी बर्थडे वाला केक यस्तरी देखाएर खाउला काजी। ल अनि छानी छानी खान पर्ने हुन्छ क्या त, माथिको खान्न भनेको नि। अब के गर्नु, म त डाइटिङमा छुइनँ नि त, मैले त केक खाँदा नि केही हुँदैन। खाएँ है म केक खाएँ है साथीहरू। अब एक साल बुढो भइहाल्यो, अब अर्को साल चाहिँ बिहे खुवाऊ। यसपालि केक खुवायो, अर्को साल पुलाउ खुवाऊ, त्यसपछि नौरान खुवाऊ, त्यसपछि पास्नी खुवाऊ, सबै खुवाएको है गर। ए अँ, हामी चाहिँ हिँडे हिँडेछौँ साथीहरू है। हामी चाहिँ अहिले ओल्लो डाँडामा आयौँ। अब हामी उताको डाँडो जानु आँटेको। अब घुम्ने हिँडेपछि त अब एक ठाउँ बसेर त भएन। अब हामीले चाहिँ पारिपट्टि चाहिँ काजीले लान्छ। काजी, ह्याप्पी बर्थडे।
Thank you.
ल साथीहरू, साँझको बेला भएछ है। यस्तो दनदनी आगो बालेर चाहिँ हाम्रो के के हुँदैछ अरे है?
हँ?
के हुँदैछ भन न।
के बार्बिक्यू?
ए भाउ,
होइन क्या, त्यसको वर्ड भन न, त्यसको वर्ड यास क्या।
के हो? ए म त भनिदिनु थाल्थेँ।
हामी चाहिँ यहाँ एस ऐयासी भन्छ है, प्रपर त ऐयासी हो नि त हिन्दीमा त। होइन, हामी यहाँ इन्जोय गर्दैछौँ, रमाइलो गर्दैछौँ।
यास यास हुँदैछ यास।
अन्त अनि अब यहाँ चाहिँ हामी तिनजना अब काठमाडौँबाट आइहाल्यौँ। सुस्मिता भयो, जेन्जी भयो, म भएँ होइन, के भयो त नि।
एनजी भन न, सबैले जेन्जी भन्छ कि पछि।
अनि हाम्रो भाइलाई चाहिँ उहाँ के भन्छ बनेपातिरबाट उठाएर ल्याएको। अनि यहाँको लोकल केटो चाहिँ यता छ। ए हो कि क्या हो। अनि काजीको चाहिँ यतै उहाँ परतिर हो घर, अघि उसको घरतिर नि गएको थियौँ हामी है साथीहरू। जे होस् रमाइलो रहेछ ठाउँ चाहिँ, झलल बत्ती बलिरहेछ। अनि हामी चाहिँ यहाँनिर यसो साथीलाई फेरि हेर्नु न आफ्नो साथी त्यो, म त कि पहिला पहिला मलाई कस्तो लाग्थ्यो भने सेकुवा खाने भन्दाखेरि त्यो सुँगुरको मात्र सेकुवा हुन्छ जस्तो लाग्थ्यो क्या। म त्यो चिकन सेकुवा मटन सेकुवा हुन्छ भनेर मलाई थाहा थिएन। म त सेकुवा भन्ने बित्तिकै त्यही सुँगुरको सेकुवा मात्र देखेकै त्यही थियो क्या मैले त। अनि पछि पछि चिकन सेकुवा नि हुँदो रहेछ त यो। अनि यो चाहिँ चिकन सेकुवा खाँदै यसो गरिछ साथीहरू, यहाँनिर बनाएर खाँदैछौँ हामी चाहिँ। म चाहिँ फेरि मासु खाइहाल्ने व्यक्तित्व होइन, सो त्यही भएर मैले चाहिँ अरू अरू खानेकुरा मगाएको छु। अनि देख्न सक्नुहुन्छ कति झलमल्ल ठाउँ छ साथीहरू, लु हेर्नु त झलमल्ल। अनि जे होस्, अनि पहिला पहिला चाहिँ मलाई बतासिँदै बाटो बाटो हाहाहिही गर्दै हिँड्न मन लाग्थ्यो। आज भोलि चाहिँ म पनि अलिकति भलाद्मी भएछु क्या हो, मलाई पनि यसो पिस पिस डाँडा काँडा मन पर्न थालेछ क्या।
नाच्न नआउने मान्छे म चाहिँ यहाँ बसेर हेरेर बसिरहेको छु। यिनीहरूको नाच हेरेर मलाई चाहिँ हेर्न पनि मजा आइरहेको, रमाइलो भइरहेको। यिनीहरूले बबाल रमाइलो गरिरहन् है, मलाई पनि रमाइलो भइरहेको। साथी
आइज त बसेर अहिलेसम्म देखेकै छैन क्या तिमीले नाच्दा।
आऊ, मलाई आउने आउँदै आउँदैन, मलाई नाच्दै आउँदैन, नाच्दै आउँदैन, कस्तो हल्लिन नै आउँदैन।
अन्त साथीहरू हिजो त कस्तो रमाइलो भयो कि क्या हो। त चाहिँ हाँस्दिनस्।
मलाई झ्याउ लागिरहेको किन?
यसलाई दिनरातै झ्याउ लाग्छ साथीहरू, खोइ किन लाग्छ थाहा छैन क्या। अनि बेला बेला बटारिन खोज्छ होइन। मेरो साथी त राम्रो छ नि त, मेरो साथी त लाखौँ करोडौँमा एक हो, मेरो प्यारी साथी,
नाटक नचलाएको बेला नदेखाइरहेको तेरो भ्लगमा लाखौँ एक नगरेर फालिदिनु।
मेरो प्यारी साथी हो। बेला बेला चाहिँ अब उसले आफूले आफूलाई नराम्रो देखाउन खोज्छ, फेरि नसुहाउने क्या।
ए
घरिघरि आफूले आफूलाई म त कस्तो हा म खत्तम केटी हो भन्नु खोज्छ, तर अलिक सुहाइहाल्दैन क्या फेरि।
ए ए
हिजो रिसाइछ क्या मसँग मेरो प्यारो साथी।
कविता।
अहिले भर्खर झगडा परेको अहिले।
फूलों का तारों का सबका कहना है।
त्यो मोबाइल निकाल है, राम्रो मलाई रिस नगर्नु।
ओके ल हँसाउने के हो, एउटा मात्रै लास्ट आउँछ भने भ्लग बनाइदिने।
एक हजार में मेरी बहना है। मेरो साथी मेरो स्वरको कम्प्लेन गरी। अनि तपाईँहरूलाई थाहै छ होला साथीहरू, मेरो साथी चाहिँ एकदमै कठोर डाइटिङमा छ। उसले चिनी हालेको कफी पनि खाँदैन, उसले के भन्छ अन्डाको भित्रको रातो भाग पनि खाँदैन।
रातो हुन्छ अन्डाभित्र।
जस मेरो साथी कठोर डाइटिङमा छ, उसले फ्रुट्सहरू मात्र खान्छ। उसले यस्तो यो आधा पाकेका चिजहरू होइन, यस्तो चिजहरू खान्छ है। अनि म चाहिँ त्यस्तो चिजहरू अलिक रुच्दैन। अनि
एकदम फरक छ क्या, 90मा के अरे 100मा 99 99 नमिल्ने खालको दुइटैको।
मेरो साथी कति राम्रो छ, यस्तो साथी त मैले ओहो
तँ राम्रो दिएछ, म नराम्रो छु।
देख्नुभयो, आफूले आफूलाई नराम्रो भन्न खोज्छ तर नसुहाउने क्या। भर्खर सुहायो त सुहाएन नि।
ए ए
राम्रो मान्छेहरूले आफू नराम्रो छु भन्दाखेरि नसुहाउने रहेछ क्या साथीहरू। अनि सो त्यही हो। अनि आज चाहिँ बिहान भइसक्यो, नेक्स्ट डे हिजो नाचगान गऱ्यौँ, खायौँ, रमाइलो भयो। हाँस गर्न आएको थियौँ, हाँस भयो साथीहरू। अब चाहिँ अब धेरै हाँस गरेर हिँडेर त हुँदैन, घर फर्किन पर्ने हुन्छ। सो ब्रेकफास्ट गरेर चाहिँ हामी निक्लिन्छौँ। ल साथीहरू, अब चाहिँ हामी निक्लेको झरिसक्यौँ। सुस्मिताको बाइक यहाँ छ, एङ्कीको बाइक यहाँ छ होइन। सो मेरो त बाइक गाउँमै छ, एङ्कीको बाइक मैले एस गरिरहेको छु साथीहरू, मजा भइरहेको छ है। सो गाउँको नजारा देख्न सक्नुहुन्छ, एकदमै शान्त वातावरणमा हामीले एकदमै रमाइलो गऱ्यौँ। अब चाहिँ हामी यहाँबाट फर्किनु पर्ने हुन्छ। अनि मेरो एकदमै मैले छुटाउनै नसकिने एकदमै मेरो एउटा प्यारी बहिनी छ यहाँ बनेपामा। यति मेरो त्यो बहिनीलाई मैले यति नोटिस गरेको छु, लाइक त्यो नोटिस गर्न पर्ने नै खालको व्यक्ति त हुन् क्या तिनी बहिनी नि। यति जेन्युन फ्यान हो मेरो, मलाई मुटुबाट यति माया गर्छ, त्यो हामीलाई थाहा हुन्छ क्या, त्यो महसुस भएको छ मलाई। सो त्यही भएर म चाहिँ उसलाई इग्नोर गर्न सक्दिनँ। अनि उसँग चाहिँ एकछिन भए पनि भेटेर म फेरि निक्लिनु पर्ने हुन्छ काठमाडौँ। ल साथीहरू, सफलता बहिनी चाहिँ आइसकेको छ। मैले सिनेमा हल अगाडि बोलाएको थिएँ, सिनेमा हल अगाडि त छैन त, मलाई प्राण गरेर क्या हो। सफलता ए कहाँ हो? ए उता सफलता नमस्ते। हो रहेछ, म कस्तो चिनिदिएको हौ मान्छेलाई। हो माइको कहाँ हिँडेको? नमस्ते। नमस्ते गर्छु, मलाई त लाजै लाग्छ हौ। तिमी उता बाटोको उता चाहिँ गएको, अनि नमो बुद्ध जाने उता साइड हो, यताबाट जाँदैन नमो बुद्ध। ए उहाँको भित्रको सानो बाटो चाहिँ छिरेको। ए ल आऊ आऊ भित्र हिँड भित्र। यहाँ फेरि के छ, यो चाहिँ मलाई मैले नभनिकन आएकोले गर्दाखेरि चाहिँ हान्नलाई दिएको अरे क्या यो चाहिँ मलाई। सो हामीले अब यहाँ हेर्न पर्ने हुन्छ। यहाँ मेरो मलाई थाहा भइहाल्छ क्या, यहाँ मै त छु, एकदम राम्री भएर बसेको छु। साथी अलिक मिलाएर देखाउनु पर्यो क्या। मभन्दा सुरुमा तपाईँहरूलाई म कति प्रायोरिटीमा राख्छु मेरो युट्युब फ्यामिलीहरूलाई, म आफू हेर्नुभन्दा पनि फर्स्टमा तपाईँहरूलाई देखाउँछु। सो मेरो प्यारी सफलताको तर्फबाट छ। ओ my God, कति राम्रो हो यहाँ, कति राम्रो देखेको हेर न। Thank you, thank you. Oh my God, हुन्छ। आहा, यो चाहिँ अब मेरो नयाँ महँगो कोठामा लगेर राख्नुपर्ने हुन्छ साथीहरू है। साथीहरू अब म के भने मलाई भन्नै आउँदैन, फेरि आफूलाई लाज लाग्छ फेरि, त्यसले नपत्याएको बेला लाग्छ त्यस्तो गर्ने।
मैले पो गरेँ, मैले गरेँ होइन।
फेरि झरझुर भयो यहाँनिर।
राख्छु ल।
अब thank you so much Safalta. म भनिदिन्छु नि त, उसलाई आउँदैन अरे, thank you ल्याइदिनु भयो, आउनुभयो भेट्न। मलाई नदेखाऊ यस्तो भ्लग खोल्नु पऱ्यो नि।
राम्रै छ त मान्छे।
ए राम्री छ, लभ छ कि छैन?
छ होला।
मलाई चाहिँ फेरि भ्याट्टै लभ छ कि छैन सोध्नु मन लागिहाल्यो।
सुरुमै यही हुन्छ क्या, सुरुमै जहिले जसलाई।
सुरुमा भेट्ने बित्तिकै लभ छ कि छैन?
साथीहरू, मेरो डाइहार्ड फ्यानसँग म भेटिसकेँ। अब चाहिँ अँगालो मारिदिनु पर्यो एङ्कीले सानै भने। ल अब अँगालो मारौँ। ओ यहाँ हेर न, अँगालो मारे। ओ एङ्की, त्यसै गर भने कि होइन त अघिदेखि।
हो, यति मात्रै हो भने धेरै ठुलो हो क्या, बुझ्यौ?
ल बहिनी जाऊ ल, अब हामी जान्छौँ। त्योभन्दा उता फेरि मलाई भन्न आउँदैन गएको भाइ।
आयो साथीहरू, घर आयो, एस गरेर सुतिरहेको छु घर आएर। ओहो, बाटोमा रोडमा त्यो घाममा तिघ्रा तातेर हैरान भयो थियो, यहाँ आएर आनन्द भएको छ सुत्नु पाउँदाखेरि। आउनु बित्तिकै सो त्यही हो साथी चाहिँ दही खाँदैछ भन्दा भन्दै स्टोरेज फुल भएर पारै भइहाल्यो साथीहरू। अन्त मेरै मात्र चाहिँ यस्तो हुन्छ कि अरूको पनि यस्तो स्टोरेज फुल भन्ने चिजहरू हुन्छ, म केही बुझ्न सकिनँ साथीहरू, म थाकेँ। हामीले अब रमाइलो गरेर आइसक्यौँ, हामी घर आइसक्यौँ होइन।
म बोलेँ।
अनि यसो हामी रमाइलो गर्नु त मलाई एकदमै 24 घन्टा रमाइलो मात्र गर्न मन लाग्छ, तर त्योभन्दा अझै स्पेसल कुरा चाहिँ यो काहीँ जाँदैन, यो इन्जोय नै गर्दैन क्या, कमसेकम यसलाई पनि इन्जोय होस्।
अनि म एउटा कुरा भन्छु, इन्जोय गर्दैन भनेर उसले इन्जोय गरेर मलाई गाली गर्यो।
हाँ
अनि म हिजो कति रिसाइ थिएँ, अनि फेरि बिहान फेरि आउँदाखेरि ल ल यस्तै हो भनेर छोडिदिएँ।
यस्तो के साथीहरू होइन नि, इन्जोय गर्दैन नि, इन्जोय झन् साथीलाई त्यही इन्जोय गर्दैन बानी होस् भनेर उहाँ कहाँ हो कहाँ उहाँ काभ्रेतिर घिसारेर लिएर गएको छु, त्यहाँ गएर नि इन्जोय गर्दैन, रिस उठ्दैन। अनि दिएको दुई शब्द अनि खाइ म त रिसाइ होली भनेको।
अनि म त तेरोलाई भनेर गएको, म नि त तेरोलाई भनेर गइदिएछु नि होइन।
अनि म चाहिँ झन् जसरी भयो नि त हामी खुसी चाहिँ हुनपर्छ साथी।
अनि खुसी त भइरहेको छु नि।
के खुसी भयो त्यस्तो हुन्न साथी। अबदेखि चाहिँ धरान आइज, अब धरानमा एस गर्नुपर्छ, यहाँ भएन काठमाडौँमा एस गर्न मिल्यो, धरान आइज धरानमा एस गर्ने।
त्यो गर्मीमा केही याद छैन।
ल साथीहरू ल यसको कुरा नसुन्नु, यसले मलाई पागल गराउन। त्यही हो, भिडियो कस्तो लाग्यो जस्तो तपाईँहरू पनि कहिलेकाहीँ चाहिँ होइन जीवनमा काम काम गरेर मात्र हुँदैन, यस्तो खालको एस गर्नु चाहिँ जस रमाइलो इन्जोय गर्नु चाहिँ पर्ने हुन्छ साथीहरू होइन। अनि त्यही हो, भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्दै मेरा यो आजको भ्लग चाहिँ त्यतिर अन्त्य गर्न चाहन्छु साथीहरू। Bye bye, love you.